आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीले जापानमा यो जापान स्टुडियोबाट जापानमा सञ्चालनमा रहेका रेमिटयान्स कम्पनीहरूको व्यवसाय, यसको सेवा र यससँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्न आज हामीले दुईजना अतिथिहरूलाई निमन्त्रणा गरेका छौँ। यो कार्यक्रम हामीलाई SIP voice international calling card, यो जापानबाट नेपाल लगायतका विश्वभरिका मुलुकमा फोन गर्न मिल्ने अन्तर्राष्ट्रिय कलिङ कार्ड, जसको चाहिँ यसको प्रायोजनमा आज हामीले यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। सिप भोइस कलिङ कार्ड यो चाहिँ पाउनको लागि यहाँले 08041563715 र 08049496383 मा सम्पर्क राख्न अनुरोध गर्दै आजको विषयसँग सम्बन्धित रहेर दुईजना अतिथिहरूलाई यहाँहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। हजुर, सुरेश सरलाई अब उहाँ चाहिँ अलिकति मैले यहाँ परिचय गराउनुभन्दा अगाडि आज यो जापानमा विगत 7-8 वर्ष यता व्यावसायिक रूपमा यो जापानमा कमाएको पैसा नेपालमा सुरक्षित तवरले पठाउनको लागि रेमिटयान्स कम्पनीहरू सञ्चालनमा आएको यहाँहरूलाई विदितै छ। यस क्रममा सबभन्दा पहिले लाइसेन्स लिन सफल हुनुभएका इजिलिङ्क मनी ट्रान्सफरका प्रमुख कार्यकारी अधिकृत डिपी अर्याल र भर्खरै सञ्चालनमा आएको करिब एक वर्ष अगाडि हो क्युएस रेमिट जापानमा चाहिँ उहाँ चाहिँ कार्यकारी अधिकृत, सरी है, कार्यकारी अधिकृत एमडी उहाँ चाहिँ सुरेश गिरी आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। यहाँलाई मैले स्वागत गर्न चाहन्छु। भूमिकामा थोरै म हलमल लिएँ है। कस्तो छ अहिले रेमिटान्सको व्यवसाय कस्तो छ, कसरी सेवाहरू दिइरहनु भएको छ, यहाँबाट सुरु गरौँ।
तपाईँको रेमिटेन्सको बिजनेस अब अहिले जापानमा भएको धेरै कम्पनीहरूको कारणले गर्दा रेमिटेन्सको बिजनेस चाहिँ राम्रै छ, अब भइरहेछ।
हजुर
नेपालीहरू आउने क्रम पनि, नेपालीहरू थपिने क्रम पनि बढिरहेछ।
हजुर
त्यसले गर्दा लगभग तपाईँको 70,000 जति नेपाली पुग्नुभयो। त्यसले गर्दा रेमिटेन्सको बिजनेस ठिकै छ भन्नु पऱ्यो। कम्पिटिसन पनि छ, कम्पनीहरू धेरै पनि छन् र राम्रै छ भन्नु पऱ्यो।
हजुर
अहिलेको कन्टेक्स्टमा चाहिँ राम्रै छ।
हजुर। म चाहिँ डिपी सरलाई जोड्न चाहन्छु, स्वागत गर्न चाहन्छु। अनि व्यवसायको हिसाबले चाहिँ व्यावसायिक रूपमा चाहिँ कतिको सक्रियता बढेको छ तपाईँहरूको अहिले, के छ बताइदिनुहोस्।
हस्, धन्यवाद। जापानमा 2010मा जापान सरकारले जब रेमिट्यान्सको ल कानुन चाहिँ ओपन गर्यो, तत्पश्चात तुरुन्तै मैले सम्भवतः नेपालको इतिहास र जापानमा बस्ने नेपाली समुदायको इतिहासमा पहिलोपटक नेपालीको हैसियतले रेमिटयान्स लाइसेन्स लिन सफल भएँ।
हजुर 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 हजुर
त्यस पछाडि अनवरत रूपमा अहिलेसम्म रेमिटयान्स क्षेत्रमा आफ्नो एउटा लगनशीलता भनौँ अथवा नेपाली समुदायलाई सेवा दिने, रेमिटयान्स सेवा, यो मनी ट्रान्सफरको सेवा दिने एउटा मौका मिलेको छ हामीलाई।
हजुर हजुर हजुर
त्यस कारणले सन्तोषजनक रूपमा नेपालीहरूको अहिले जुन बढ्ने क्रम, जापानमा नेपालीहरू बढ्ने क्रम सँगसँगै नेपाली रेमिटयान्स कम्पनीहरू बढ्नु, त्यसमा केही कम्पिटिसनहरू हुनु, प्रतिस्पर्धाहरू हुनु, यसलाई चाहिँ मैले सकारात्मक रूपमै लिएको छु।
हजुर। मैले यहाँहरूसँग धेरै भूमिका बाँधिनँ। टपिकमा हामीले रेमिटयान्स सेवा कि यो धन्दा भन्ने खालको एक खालको यो तपाईँहरूमा आरोप पनि आएको छ, तपाईँहरूले सेवा गर्नुभएको कुरामा पनि मान्छेले सेवा पाएसँगै तपाईँहरूमा आरोपहरू पनि आएको छ। यो बारेमा दुईटै विषयमा आज हामी कुराकानी गर्नलाई यहाँहरूलाई मैले निमन्त्रणा गरेको हो। अब हरि सरसँगै मैले कुरा गर्न चाहँदाखेरि फर्स्ट पहिलो लाइसेन्स लिने व्यक्ति तपाईँ जापानमा, त्यो बेलाको परिस्थिति र अहिलेको जुन रेमिटयान्स कम्पनीहरू लगभग 1.5 दर्जन चाहिँ कम्पनीहरू खुलिसकेका छन् होइन, त्यो बिचमा चाहिँ यत्र खुलेको कम्पनीहरूले ग्राहकलाई के फाइदा दिए, के सोचले चाहिँ तपाईँ यहाँले सेवा सुरु गर्नुभएको थियो, त्यो बारेमा चाहिँ थोरै बताइदिनु।
जति बेला म हजुरको जापानसँग मेरो करिब यो 18-19 वर्षको इतिहास छ, त्यसमा जापानबाट नेपालमा रेमिटयान्स किन हुँदैन भन्ने विषयमा मेरो जिज्ञासा थियो।
हजुर
मैले करिब 2009 को अन्तिम अन्तिमतिर आइपुग्दाखेरि जापान सरकारले 2010मा रेमिटयान्स ल ओपन गर्ने जुन सूचना प्राप्त भयो, त्यस पछाडि मैले नेपालीहरूको एउटा भोल्युम, जापानमा भएको नेपाली समुदायको भोल्युम अध्ययन गरेँ र मलाई एउटा संयोग र मेरो एउटा यो रेमिटयान्स व्यवसायमा आउनुको पछाडि मैले नेपालमा जापानिज भाषा स्कुल सञ्चालन गर्ने मेरो मौका मिलेको थियो र त्यस स्कुलबाट करिब 700 भन्दा बढी नेपाली विद्यार्थीहरूलाई मैले आफूले जापानिज भाषा सिकाउन पाएको थिएँ र ती नेपाली विद्यार्थीहरूको सहयोग र उहाँहरूको सद्भावले मैले चाहिँ मेरो यो व्यवसाय सफल गर्न सक्छु भन्ने मेरो एउटा चाहिँ एउटा आँट र मेरो एउटा प्रयासले मैले सुरुवात गरेको थिएँ।
हजुर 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 हजुर
17,000 नेपालीमा कसरी चाहिँ तपाईँहरूले आफू सफल हुन सक्नुहुन्छ, कसरी यो व्यवसायलाई सस्टेन गर्न सक्नुहुन्छ भन्ने जापान सरकारको पटक पटकको प्रश्नलाई पनि मैले त्यति बेला उहाँहरूलाई चित्तबुझ्दो एन्सर दिएर सुरु गरेको थिएँ।
हजुर।
र अहिले आइपुग्दाखेरि 2010देखि 2017मा आइपुग्दाखेरि नेपालीको सङ्ख्याको वृद्धि र नेपाली कम्पनीहरू वृद्धि भएको कुरामा चाहिँ मलाई चाहिँ मेरो व्यवसायको मेरो एउटा जुन टार्गेट एउटा जुन हजुर लक्ष्य एउटा थियो, त्यो लक्ष्यमा चाहिँ म सफल छु भन्छु।
लक्ष्य, हजुर।
जापानको रेमिटयान्स व्यवसायमा म हिजो 2010मा सुरु गर्दाखेरि जुन एउटा लक्ष्य लिएर मैले सुरु गरेको थिएँ, आज 2017मा आइपुग्दाखेरि त्यसमा म सन्तोषजनक रूपमा र यसलाई अनवरत रूपमा अझ जापानमा बस्ने नेपालीहरूलाई, यो बढ्दो नेपाली समुदायलाई चाहिँ योभन्दा बढी सेवा सुविधा कसरी दिन सकिन्छ भन्ने विषयमा चाहिँ म दिनरात खट्ने र मेरो चाहिँ एउटा लगनशीलता, यो क्षेत्रमा लगनशीलता चाहिँ कन्टिन्यू गर्ने चाहिँ मेरो प्रयास छ।
भनेको व्यापार चाहिँ फाइदाजनक छ भन्न खोज्नु भएको।
अवश्य तपाईँको मलाई जापान सरकारबाट लाइसेन्स लिँदै गर्दाखेरि उहाँहरूले मलाई सोध्नु भएको, पटक पटक सोध्नु भएको प्रश्न के थियो भने तपाईँ कसरी फाइदा कमाउनुहुन्छ भनेर प्रश्न सोध्नु भएको थियो। मलाई खुसी लागेको थियो। हामीले व्यवसाय सुरु गर्नु अगाडि व्यवसायमा सफल हुन्छौ कि हुन्नौ र तिमीहरूले चाहिँ फाइदा लिन सक्छौ कि सक्दैनौ भनेर लाइसेन्स दिने निकायले जुन प्रश्न गरिरहनु भएको थियो, त्यो प्रश्न मेरो लागि चाहिँ एकदमै म त्यसमा अलिकति सोच्न पनि बाध्य भएको थिएँ। हामीले नेपालमा पनि कम्पनीहरू सञ्चालन गरिरहँदाखेरि तपाईँ यो व्यवसाय कसरी सञ्चालन गर्नुहुन्छ, कसरी फाइदा लिनुहुन्छ भन्ने प्रश्न गरेको मलाई आजसम्म मेरो इतिहासमा मैले सुनेको छैन। तर जापान सरकारले मलाई पटक पटक त्यो प्रश्न गर्दाखेरि पनि हामीले बिजनेस प्लानहरू बनाएर उहाँहरूलाई पेस गरेका थियौँ, हामी चाहिँ सफल हुन्छौँ र नेपाली समुदाय बढ्दै जान्छ र हामीले नेपाली समुदायले मात्रै नभएर वर्ल्ड वाइड रूपमा चाहिँ जापानबाट रेमिटयान्स गर्न सक्छौँ, त्यस कारणले चाहिँ हामी सस्टेन हुन सक्छौँ भन्ने जुन किसिमको मेरो एउटा कमिटमेन्ट थियो र त्यही कमिटमेन्ट अनुसार आज हामी एउटा सफल रूपमा चाहिँ यहाँ आइपुगेको हुनाले मलाई लाग्छ आउने दिनमा अझ नेपाली समुदाय, नेपाली दाजुभाइ दिदीबहिनीहरू जति जापानमा आउनु भएको छ उहाँहरूको माया सद्भाव, उहाँहरूले हामीलाई दिनुभएको सेवा गर्ने एउटा अवसर, यसलाई चाहिँ सम्मान गरेर अगाडि बढ्ने र यसमा चाहिँ फाइदा, यो व्यवसाय गरेपछि फाइदा कमाउनुपर्छ भन्ने यसमा जरुर यो व्यवसायको एउटा मान्यता नै हो।
हजुर। हजुर। जापानमा बस्ने नेपाली जसले पैसा कमाएर नेपाल पैसा पठाउन पाउनुहुन्छ, तपाईँले कम्पनी सुरु गरिसकेपछि, लाइसेन्स लिइसकेपछि अथवा वैधानिक रूपमा काम गर्न थालिसकेपछि के के फाइदा भयो चाहिँ बताइदिनु ग्राहकलाई।
म सर्टकटमा नम्बर वाइज रूपमा भन्नुपर्दा हजुर, एक नम्बर त गैर कानुनी रूपमा पठाउनु पर्ने जुन बाध्यता थियो त्यो बाध्यता को अन्त्य भयो, म यो एउटा मलाई लाग्छ। र अर्को जापानको ब्याङ्कहरूमा गएर रेमिटयान्स गर्दाखेरि जुन एउटा झन्झटिलो प्रक्रिया छ, जहाँ चाहिँ अब यहाँको नियम कानुनमा बसेर फर्म भरेर तपाईँको जुन एउटा समय लगाएर गर्नुपर्ने, त्यसको चाहिँ सर्भिस चार्ज महँगो र त्यसमा हामी नेपाली समुदायलाई जापानिज भाषामा हामी प्रखर छैनौँ।
हजुर। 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 हजुर।
जापानिज ब्याङ्कहरूमा जाँदाखेरि तपाईँको चाहिँ अङ्ग्रेजीमा चाहिँ त्यहाँ कागजपत्रहरू नहुनु, यसका यो विषयलाई चाहिँ हामीले धेरै अध्ययन गरेका थियौँ।
हजुर।
त्यस कारणले सर्भिस चार्ज सस्तो भएको अवस्था, छिटो सेवा पाउनु भएको अवस्था, सेवा सुविधा जापानमा बस्ने नेपालीहरूले जापानिज तरिकाबाट सेवा सुविधा पाउने र नेपाली भाषामा उहाँहरूले चाहिँ भाषागत रूपमा नेपाली कर्मचारीबाट चाहिँ सहयोग पाउने र जुन चाहिँ एकपटक रजिस्टर गरिसके पछाडि जापान बसुन्जेल फेरि रजिस्टर गर्न नपर्ने, ब्याङ्कमा जाँदाखेरि हरेक पटक चाहिँ ब्याङ्कका डकुमेन्ट भर्नुपर्ने कुराहरू रेमिटयान्स व्यवसायमा यो गर्नु नपर्ने, यी कारणहरू चाहिँ प्रत्यक्ष उहाँहरूलाई फाइदा हो।
हजुर। हजुर।
र अर्को चाहिँ तपाईँको जुन गैर कानुनी रूपमा गर्नुपर्ने बाध्यता र रिस्क, जसबाट चाहिँ आफूले चाहिँ महिनाभरि दुःख गरेर कमाएको पैसा चाहिँ नेपाल नपुगुन्जेलसम्म चाहिँ पुग्ने हो कि नपुग्ने हो भन्ने जुन एउटा चाहिँ तनावमा उहाँहरूले चाहिँ पैसा पठाउनु पर्थ्यो, त्यसको अन्त्य भएको चाहिँ मैले महसुस गरेको छु।
हजुर। म यही प्रश्न चाहिँ हाम्रो सुरेश गिरी सरलाई सोध्न चाहन्छु। धेरै नाफा देख्नुभयो होला है खोल्नलाई, कि सेवा गर्न सक्नु भएन जस्तो लाग्यो तपाईँलाई?
अनि यस्तो तपाईँको अब बिजनेस भने अब नाफाकै लागि गर्ने हो, नाफा नभइकन कसैले पनि बिजनेस गर्छ जस्तो लाग्दैन। बिजनेसको एउटा इथिक्स पनि हुन्छ, प्रोफिटकै लागि गरिन्छ।
हजुर।
अब मलाई चाहिँ जापानको मार्केट कस्तो भन्छ, मेरो लागि चाहिँ अलिकति इजी थियो। जस्तो डिपिजीले भने जस्तो उहाँहरूले धेरै दुःख गर्नुभयो, सुरुवात गर्नुभयो, लाइसेन्सको प्रोसेसहरू कम्प्लिट गर्नुभयो, धेरै लिगल अब्सट्याकल्सहरू थिए होला, लिगल कुराहरू कम्प्लिट गरेर आउनुभयो उहाँहरूले धेरै गर्नु। मेरो लागि चाहिँ यो कस्तो भन्नुहुन्छ भने अब स्टिल उहाँहरूले चाहिँ भर्जिन मार्केट टार्गेट गर्नुभएको थियो भने मेरो लागि चाहिँ अलरेडी सेट मार्केट थियो। मेरो हिसाबले चाहिँ म आउँदा चाहिँ अलरेडी धेरै कम्पनीहरू पनि थिए र म आउनुभन्दा अगाडि तपाईँको 7-8वटा कम्पनी नेपाली नै भइसकेको, नेपालमा रेमिटयान्स गर्ने कम्पनीहरू 8-9वटै कम्पनीहरू थिए।
हो,
म आउँदै गर्दा मलाई चाहिँ त्यति धेरै मान्छेलाई अवेर गर्नुपर्ने कन्डिसन पनि रहेन, थिएन।
थिएन, इजी भयो तपाईँ।
मेरो लागि चाहिँ इजी थियो, किनभने जापानको मार्केट इजी पनि थियो र मेरो अलिकति खास म रेमिटयान्स फिल्डमै ब्याकग्राउन्ड नै नहुँदै गर्दा भन्दा पनि म आइएमई ग्रुपसँग एसोसिएट भएको कारणले गर्दा म आइएमई ग्रुपमा एसोसिएट भएको कारणले गर्दा मलाई रेमिटेन्सको बारेमा धेरै थोरै नलेज पनि थियो।
त्यहाँको फाइदा थाहा पाउनुभयो, जापानमा मार्केट भन्ने थाहा पाउनुभयो, दौडेर आउनुभयो,
त्यो भन्दा पनि हुन्छ, दौडेर आएको चाहिँ भन्नु मिल्दैन, टाइम चाहिँ धेरै नै लाग्यो हामीलाई पनि। हामी पनि लाइसेन्सको प्रक्रिया भन्दा पनि लाइसेन्स खोज्ने कुरा, लाइसेन्स टाइअप गर्ने कुरा, धेरै कुराहरूमा चाहिँ अलिकति नेपालमा अलिकति रेमिटेन्ससँग अलिकति म पछिल्लो टाइम एफिलिएटेड पनि छ आइएमई ग्रुप छोडिसकेपछि संसारसँग थिएँ। त्यो कारणले गर्दा चाहिँ मलाई कस्तो भन्छ नि तपाईँको अब जापानको मार्केट प्रोफिटेबल मार्केट थियो अरू मार्केटभन्दा, मिडल इस्टतिर अरू कन्ट्रीभन्दा चाहिँ नेपालमा पनि गरिरहेको हिसाबले मिडल इस्टभन्दा जापानको मार्केट अलिकति प्रोफिटेबल पनि थियो। त्यो कारणले चाहिँ अब हतार गरेर भन्दा पनि टाइम लगाएर प्लानै गरेर आयो, स्टडी नै गरेर आयो।
स्टडी गरेर आउनुभयो।
नेपालीहरूको सङ्ख्या पनि बढिरहेको थियो दिनदिनै। जापान गभर्मेन्टले नेपालीहरूलाई भिजा दिने प्रोसेसहरू यो कुराहरूमा पनि अलिकति इजी नै थियो प्रोसेस, तपाईँको बढिरहेको थियो। अब तपाईँले उहाँले सुरु गर्दा 12-17 हजार भने जस्तो, अब मैले रेमिटेन्स सुरु गर्दा एराउन्ड 60-65 हजार नेपाली थिए। त्यो भने त मेरो लागि त राम्रै मार्केट थियो, म सानो थोरै पर्सेन्टेज भए पनि लिन सक्छु भन्ने हिसाबले।
डिपी सरले भन्नुभयो जस्तै चाहिँ यहाँको कम्पनी खुलेपछि चाहिँ कस्टमरलाई चाहिँ के फाइदा भयो? सेवा शुल्क घटाउनु भएको छ, के फाइदा दिनुभयो,
कस्टमरलाई त होइन, तपाईँको कस्टमरलाई पछिल्लो टाइम जापानमा रेमिटेन्स कम्पनीहरू खुल्दै गर्दा कस्टमरले धेरै बेनिफिट लिएछन्।
कस्तो?
रेमिटेन्स ओनरहरू भन्दा पनि अहिले कस्टमरलाई पनि, किनभने उहाँहरूले सबैभन्दा पहिलो कुरा चुज गर्न पाउनुहुन्छ। कुनै टाइम उहाँ डिपी सरले भने जस्तो तपाईँको ब्याङ्क धाइराख्नु पर्दैन, सर्भिस चार्ज महँगो छैन, तपाईँको स्किमहरू हरेक महिनै पछि हरेक हरेक कम्पनीहरूले स्किमहरू निकालिरहेछ। सर्भिसमा उहाँहरूलाई जुन जसले राम्रो सर्भिस दिन्छ त्यसलाई चुज गर्न पाउनुहुन्छ। कस्टमरलाई बेनिफिट भने तपाईँको रेटको कुराहरूमा बेनिफिट छ, कम्पिटिसनको कारणले गर्दा उहाँहरूले अल्टिमेटली पाउने भनेको त तपाईँको कम्पनीहरू बढ्दै जाँदा, जस्तो म आउँदै गर्दा मैले पनि अलिकति मार्केटिङ गरेँ केही गरेँ भने चाहिँ तपाईँको बेनिफिट पाउने भने त कस्टमरै हुन्छ। कस्टमरलाई चाहिँ तपाईँको पछिल्लो टाइम चाहिँ जापान बस्ने नेपालीहरूलाई चाहिँ रेमिटयान्स कम्पनीहरू थ्रु पाउने सर्भिस चाहिँ एकदमै तपाईँको फाइन पनि छ र तपाईँको चाँडो पनि छ। तपाईँको स्किमहरू पनि हरेकचोटि हरेक हरेक कम्पनीले हरेक महिना नयाँ नयाँ स्किमहरू निकालिरहेको हुन्छ। त्यसले गर्दा चाहिँ कस्टमरलाई चाहिँ पछिल्लो टाइम चाहिँ जापानमा चाहिँ राम्रै बेनिफिट छ।
त्यति भन्दा भन्दै चाहिँ तपाईँहरूले लिगल वेबाट इलिगल काम गर्नुहुन्छ भन्ने चाहिँ तपाईँहरूमा आरोप छ। हुन्डीको काम चाहिँ रेमिटयान्स कम्पनीबाटै हुन्छ, इलिगल कामहरू चाहिँ तपाईँहरूलाई भन्दाखेरि कति सत्य हो?
होइन, यस्तो तपाईँको होइन, अरूले के गर्छ भन्ने कुरामा, अरूले के गर्छ कसरी गर्छ भन्ने कुरा भन्दा पनि तपाईँको जापानमा जस्तो म सबैभन्दा नयाँ हुँदै गर्दा पनि जापान भने कस्तो कन्ट्री भने तपाईँको कति कुराहरू इलिगल कुरा गर्न अथवा गराउनको लागि धेरै गाह्रो ठाउँ पनि हो र गर्न पनि नहुने कन्ट्री।
हजुर। यस।
किनभने जापानिजहरूले नेपालीहरूलाई धेरै माया पनि गर्छन्। हेर्नु एउटा कुरा जापान र नेपालको रिलेसनको हिसाबले पनि तपाईँको यो धेरै कुरामा चाहिँ जापानिजहरूले अलिकति सपोर्ट पनि नेपाललाई गर्ने भएको भएर त्यस्तो मलाई जहाँसम्म लाग्छ हुन्डी नहुने भन्ने त स्टपै भए भन्ने कन्डिसन होइन, पछिल्लो टाइम बढेको पनि छ। र यसमा मलाई जहाँसम्म लाग्छ रेमिटेन्स कम्पनी भन्दा मेरो छैन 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 होइन, हुन्डी होइन तपाईँको बाहिर जापानमा बढाएको छ, तर तपाईँको रेमिटेन्स कम्पनीहरू त्यसमा मलाई जहाँसम्म लाग्छ लाइसेन्सको प्रोसेस हुन्छ, तपाईँको रेगुलेटरी अथोरिटी टाइट छ, सबै कुरा छ।
होइन, जस्तै तपाईँको कम्पनीको कुरा गरिरहेको छु, त्यहाँबाट पनि अलिअलि बढेको छ भन्न खोज्नुभयो कम्पनी? हजुर।
त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ रेमिटेन्स कम्पनीहरू चाहिँ डाइरेक्ट इन्भल्भ छ जस्तो लाग्दैन। हामी छैनौँ, त्यही भएर म त्यही हिसाबले अरू पनि छैन जस्तो लाग्छ मलाई।
हजुर, होइन, मैले तपाईँलाई अलिक प्रश्न ठाडो राखेँ। मैले यही कुरा चाहिँ डिपी सरलाई सोध्छु, तपाईँहरूले कम्पनी खोलिरहँदाखेरि त्यही कम्पनी लिगल वेबाट खोल्ने, काम चाहिँ इलिगल गर्ने आरोप तपाईँहरूमा छ, यो चाहिँ कति कुरा स्वीकार्नुहुन्छ भन्नाले ठाडो तपाईँले हुन्डी कारोबार गर्नुहुन्छ भन्ने आरोप।
म त स्वीकार्दै स्वीकार्दिनँ किन म स्पष्ट रूपमा तपाईँ के भन्छु भने तपाईँको मैले अघि सुरुमा नै हजुरलाई भने जस्तो मैले जापानको कानुन र जापानको म्यानरलाई मैले राम्रोसँग बुझेको छु भन्न ठान्छु म आफूलाई।
हजुर।
त्यस कारणले म सम्पूर्ण नेपाली समुदायलाई र हामी अहिले इजिलिङ्क रेमिटान्सले तपाईँको नेपाल मात्रै नभएर हामी अहिले फिलिपिनदेखि तपाईँको कोरियादेखि भियतनामदेखि लगायत विभिन्न कन्ट्रीमा हामी काम गर्छौँ र उहाँहरूलाई हामीले यो लिगल र इलिगल कस्टमरलाई हामी कसरी लिगल वेमा काम गर्न सक्छौँ र हामी कसरी इलिगल कहाँनिर हुन्छौँ भन्ने विषयमा हामी धेरै नै स्पष्ट पार्दै हिँडेका हुन्छौँ बजारमा पनि। त्यस कारणले म यहाँलाई के स्पष्ट पार्न चाहन्छु र नेपाली समुदायलाई के स्पष्ट पार्न चाहन्छु र तपाईँको नेपाल सरकारको विभिन्न निकायमा पनि मैले बसेर बेला बेलामा मैले छलफल गरिरहेको हुन्छौँ। हामी मेरा केही आफ्ना विचारहरू राखिरहेको हुन्छु। सायदै यहाँले मेरो इतिहास पल्टाउनु भयो भने अथवा मेरो टिमको इतिहास पल्टाउनु भयो भने हामीले हुन्डी भनेको के हो भनेर साँच्चै यहाँले मलाई प्रश्न गर्नुहुन्छ भने म आज पनि त्यसको स्पष्ट उत्तरै दिन जान्दिनँ कि हुन्डी भनेको के हो नै म आफै बुझ्न सक्दिनँ त्यति राम्रो छ भने। हामीले त्यो व्यवसाय गर्ने भन्ने त हुन्डी नै व्यवसाय गर्नु थियो भने लाइसेन्स नलिएको भए पनि हुन्थ्यो होला, यदि तपाईँले भने जस्तै आज पनि बजारमा हुन्डी चलेकै छ भने।
हजुर।
मलाई एउटा कुरा त मलाई के लाग्दैन भने तपाईँको जापान जस्तो सेन्सिटिभ, जापान जस्तो तपाईँको अत्यन्त संवेदनशील देशमा हैन सूक्ष्म रूपमा चाहिँ अध्ययन गरिन्छ हरेक कुरालाई।
संवेदनशील, हजुर, संयन्त्र, हजुर,
त्यसले हामी जतिको एउटा लेभलको जापानको म्यानर बुझिसकेको, जापानिज भाषा बुझेका छौँ, जापानको कानुनलाई बुझेका छौँ भने हामीले त्यसमा चाहिँ गैर कानुनी काम गर्दाखेरि त्यस पछाडि हुने घटनाहरूलाई हामीले स्पष्ट रूपमा चाहिँ महसुस गर्न सकेका हुन्छौँ, बुझेका हुन्छौँ। त्यस कारणले चाहिँ त्यो कदापि मेरो टिमबाट, मेरो कम्पनीबाट त्यो भएको छैन र आउने दिनमा पनि हुने छैन।
हजुर,
र मलाई के पनि एउटा स्पष्ट छ भने म धेरै क्षेत्रमा इन्भल्भमेन्ट भइसकेको छु। मेरो आफ्नो व्यवसायहरू रेमिटयान्स भन्दा अगाडि पनि धेरै मैले व्यवसाय गरिरहेको हुनाले त्यो व्यवसायमा गैर कानुनी रूपमा गएर आर्थिक लाभको लागि, आर्थिक आय आर्जनको लागि त्यो गर्नुपर्ने अवस्थामा पनि म छु जस्तो मलाई लाग्दैन।
हजुर, हजुर। होइन, यहाँलाई म अलिकति रोक्छु।
हजुर
यही बिचमा जापानमा लगभग 1.5 दर्जन, मैले अघि पनि जोडेको थिएँ, 1.5 दर्जन चाहिँ रेमिटयान्स कम्पनी खुलिसकेका छन्। अब रेमिटयान्स नेपालमा भित्रिने मुलुक मध्येमा चौथो नम्बरमा, सबभन्दा ठुलो बजेटमा चौथो नम्बरमा पर्छ, मलेसिया, अमेरिका, कतारपछि जापान, होइन?
हजुर हजुर।
अब यति गर्दा गर्दै पनि तपाईँहरू लिगल्ली गर्छु भन्दा भन्दै पनि तपाईँहरूले अहिले चोकै पिछेमा खुलेका पसल पसलमा, रेस्टुरेन्ट रेस्टुरेन्टमा गएर चाहिँ तपाईँहरूले आफ्नो रकम सङ्कलन गर्ने एजेन्ट तोकेर राख्नु भएको छ। त्यहाँबाट लिगल काम हुन्छ भन्ने कसरी चाहिँ विश्वास हुने? उनीहरू लिगल रूपमा चाहिँ तपाईँहरूले उहाँहरूलाई चाहिँ काम गर्ने अधिकार दिन सक्नुहुन्छ, गर्नुभएको छ?
अवश्य एउटा कुरा तपाईँको मैले फेरि हजुरलाई जोड्न खोजेँ। मैले चाहिँ जापान सरकारबाट जापानमा चाहिँ मेरो आफ्नो कम्पनीभन्दा बाहिर जुन हलाल फुड लगायत विभिन्न क्षेत्रमा चाहिँ एजेन्ट दिन पाऊँ, एजेन्टको लागि चाहिँ अथोरिटी पाऊँ भनेर मैले अथोरिटी लिएको मलाई आज पनि अनुभव छ। सायद त्यो पहिलो हामीले एजेन्ट क्रिएट गर्दै गर्दाखेरि र त्यो चाहिँ कानुनी रूपमा नै हामीले चाहिँ बकाइदासँग हाम्रो कम्पनीसँग एग्रिमेन्ट गरेर कानुनी रूपमा उहाँहरूलाई काम गर्ने इन्भाइरोमेन्ट बनाएर हामीले काम गरेका छौँ।
हजुर।
र अब उहाँहरूले गैर कानुनी काम गर्नुभएको छ कि छैन भनेर यहाँले प्रश्न गर्दै गर्दाखेरि हाम्रो निकायले, हाम्रो कम्पनीले, हाम्रो कर्मचारीले उहाँहरूलाई दिएको निर्देशन अनुसार र हाम्रो एग्रिमेन्ट अनुसार हामीले चाहिँ यो कानुनको यो दायरामा बसेर काम गर्नुहोस् भनेर हामीले भनेअनुसार उहाँले काम गर्नु भएको छ भन्ने हाम्रो विश्वास हो। तर तपाईँ कोही पनि मान्छेले अथवा कोही पनि व्यक्तिले, कुनै पनि संस्थाले तपाईँको चाहिँ कानुनी दायराभित्र बसेर गर्नुहोस् भनेर कसैको निर्देशन अनुसार गरिएको कामलाई हामीले गैर कानुनी भन्न सक्दैनौँ। तर अब त्यसभन्दा पछाडि अथवा तपाईँले नदेख्ने गरी, हामीले नदेख्ने गरी अरू कसैले काम गर्छ भने त्यसको गरेको छ भनेर प्रुफ भयो भने हामीले त्यसलाई स्टप गर्ने र त्यो अगाडि फेरि हामी उहाँहरूसँग सम्बन्ध नराख्ने कुरा हो। तर नत्र भने त्योभन्दा अगाडिसम्म हामीलाई चाहिँ उहाँहरूले गैर कानुनी काम गर्नु भएको छ भनेर प्रुफ नभएसम्म हामीले कसैलाई चाहिँ गैर कानुनी काम गर्नु भएको छ भनेर हामीले भन्नु मिल्दैन। र हामीले चाहिँ काम गर्ने राइट्स दिएर, जापान सरकारको राइट्स लिएर त्यो राइट्स प्रयोग गरेर उहाँहरूलाई काम गर्न दिएको हुनाले यो तपाईँको चाहिँ हलाल फुड होस् या रेस्टुरेन्ट होस्, उहाँहरूले गरेको काम गैर कानुनी हुन सक्दैन मेरो हकमा।
हजुर। हजुर। हजुर।
तर उहाँहरूले चाहिँ हामीहरू जस्तो कम्पनीसँग, सम्बन्धित निकायसँग काम गर्ने राइट्स चाहिँ लिएको हुनुपर्छ।
जो व्यक्ति भए नि फरक परेन।
यस्तो व्यक्तिले पनि जापानमा यसलाई अलिकति गहिराइमा जानुपर्दा, रेमिटान्सको ललाई, कानुनलाई गहिराइमा जानुपर्दाखेरि आनन्दजी, म यहाँलाई के भन्छु भने व्यक्तिले पनि गर्न पाइन्छ नहुने होइन, तर जापानमा पैसा कलेक्सन गर्न पाउने कि नपाउने, त्यसपछि हजुरको चाहिँ विज्ञापन मात्रै गर्न पाउने कि नपाउने, यसका चाहिँ केही क्राइटेरियाहरू छ। यसको एकदम भित्री, अब यो विषयमा अलिकति लामो हुन्छ, म यो विषयमा गइनँ।
प्लिज।
त्यस कारणले पैसा उठाउन नपाउने होइन, तर हामीले इजिलिङ्क रेमिटान्सले अहिले कोही पनि व्यक्तिलाई पैसा उठाउने राइट्स हामीले दिएका छैनौँ र हामीले संस्थालाई मात्रै दिएका छौँ।
हजुर।
त्यो संस्थालाई दिएको हैसियतले हामी संस्थालाई कानुनी रूपमा उहाँहरूलाई कानुनी दायरामा राखेर दिएको हुनाले म निर्धक्क छु र म विश्वस्त छु, हामीले कानुनी रूपमा बसेर काम गरेका छौँ।
मैले यही क्वेसन चाहिँ सुरेश सरलाई जोड्छु। व्यक्ति व्यक्तिलाई तपाईँहरूले पनि बाँड्नु भएको छ थुप्रै सर्भिस, पैसा उठाउने अधिकार दिनुहुन्छ नि, त्यो वैधानिक रूपमा दिनुहुन्छ तपाईँहरूले, कसरी दिनुहुन्छ?
तपाईँको एजेन्ट बनाउने लिगल प्रोसिडरहरू छ होइन, त्यो प्रोसिडरभित्र रहेर मात्रै लिगल बनाउने हो।
हजुर।
अघि डिपिजीले भने जस्तो अब उहाँहरूले कसरी गर्नुहुन्छ इलिगल्ली हामीले देख्दै नदेख्ने गरेर गर्नुभयो भने त्यो कुरा त हामीलाई थाहा हुँदैन। जहाँसम्म मेरो कन्डिसनमा अथवा मेरो कम्पनीको कुरामा के छ भने हामी चाहिँ व्यक्तिलाई चाहिँ हामी दिँदै दिँदैनौँ, हामी संस्थालाई मात्रै दिन्छौँ।
हजुर।
किनभने जापानमा संस्था हुनको लागि धेरै क्राइटेरियाहरू पुरा गर्नुपर्छ र लिगल अथोरिटी पनि हुन्छ, अथोरिटीले चेक पनि गर्छ, उसले जे गरोस्, हलाल गरोस्, रेस्टुरेन्ट गरोस्, त्यसको अथोरिटी छ एउटा, त्यसले चेक गर्ने भएको भएर उसको हामी चाहिँ उसलाई उसकै ब्याङ्क एकाउन्ट थ्रु अथवा उसैबाट पैसा उठाएर उसले हामीलाई ट्रान्सफर गर्ने गरेर हामीले त्यसरी गरिरहेको छौँ। व्यक्तिलाई चाहिँ अहिलेसम्म
म हजुर धन्यवाद। म फरक क्वेसन गर्छु है, अलिकति समयको पाबन्दीको कारण म छोटो छोटो क्वेसनहरू।
हजुर
तर दर्जन बढी चाहिँ तपाईँको अघि मैले पनि बताइसकेँ, थुप्रै रेमिटयान्स छन्, कस्टमरको हिसाबले भन्दा ग्राहकको हिसाबले जो पैसा पठाउन चाहनुहुन्छ उहाँहरूको हिसाबले हेर्दाखेरि हरेक कम्पनीमा फरक फरक सेवा शुल्क, फरक फरक रेट हुन्छ, किन यस्तो गर्नुहुन्छ तपाईँ?
अनि रेटको कुरा त तपाईँको यस्तो हो, तपाईँ कति मार्जिन खाने के गर्ने भन्ने कुरा त बिजनेस हो। हेर्नु, अब डिपिजीले धेरै मार्जिन खाएर व्यापार गर्नुहुन्छ भने मैले केही भन्नै मिल्दैन, म थोरै मार्जिन खाएर व्यापार गर्छु भने उहाँले पनि मलाई केही भन्नु मिल्दैन। यो तपाईँको फरेक्ससँग रिलेटेड कुरा हो। अब म फरेक्समा कम मार्जिनमा काम गर्छु भन्यो भनेर त्यो त कस्टमरले पाउने सेवा सुविधा, अब मैले कस्टमरको लागि दिन सक्ने सेवा सुविधा अथवा मैले राख्ने मार्जिनमा डिपेन्ड हुन्छ। उहाँले 50% राख्नुहुन्छ अथवा मैले 10% राख्छु अथवा मैले 50% राख्छ उहाँले 10% राख्नुहुन्छ भन्ने कुराले त मेरो विचारमा त्यो फरक फरक रेट हुनुको कारण के भने मैले प्रत्येक ट्रान्जेक्सन अथवा कस्टमरलाई सर्भिस दिँदा कति पर्सेन्ट मार्जिनमा काम गरिरहेको छु भन्ने कुराले डिफाइन गर्ने भएर तपाईँको फरक फरक रेट र फरक फरक सर्भिस चार्ज हुने कारण चाहिँ त्यो हो।
हजुर
र जेनरली तपाईँको नेपालको केसमा चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाली रेमिटेन्सहरूमा सर्भिस चार्जको केसमा चाहिँ लगभग उस्तै छ, खासै फरक छैन। अब पछि अब नयाँ कम्पनी अथवा मै हो पछिल्लो टाइम नयाँ आउँदै गर्दा म पछि पनि आउनु भएको छ, अब त्यो हिसाबले गर्दा चाहिँ अब केही स्किमहरू अथवा दिने भने त्यो भने कस्टमरको लागि सर्भिसको लागि दिने भएको भएर तपाईँको फरक रेट हुने कारण चाहिँ तपाईँको त्यो आफ्नो आफ्नो मार्जिन राख्ने कन्डिसन अथवा आफूले राख्ने मार्जिनले गर्दा पनि डिफाइन गर्ने हो त्यो कुरा चाहिँ।
हजुर हजुर हजुर। म हरि हाम्रो डिपी सरलाई जोड्न चाहन्छु, यहाँको दुईवटा नाम होइन अल्मलाउँछु यो होइन, जस्तै अघि पनि मैले सरलाई चाहिँ क्वेसन चाहिँ राखिसकेको छु।
धन्यवाद सर, ठिक छ।
यो बिचमा चाहिँ हामीलाई भूपाल श्रेष्ठ सरले एउटा प्रश्न पठाउनु भएको छ। यो हुन्डीको जुन हामी कुरा गरिरहेछौँ, अवैध रूपमा नेपाल पैसा पठाउने प्रक्रिया होइन, त्यसलाई चाहिँ तपाईँहरूले निरुत्साहित गर्न तपाईँहरूले यत्रो कम्पनी खोल्नु भएको, लाइसेन्स लिनुभएको हिसाबले कस्तो कस्तो कार्यक्रमहरू गर्नुभएको छ त? हुन्डी चाहिँ नगरून् मान्छेले भनेर चाहिँ कसरी जनचेतना जगाउनु भएको छ तपाईँहरूले भनेर सोध्नु भएको छ।
तपाईँको धन्यवाद प्रश्न गर्नुभएको छ सरलाई, धन्यवाद दिन चाहन्छु भोपाल सरलाई।
हजुर भूपाल सर। हजुर
अनि मैले सम्पूर्ण अहिले जुन फेसबुकबाट लाइभमा हेरिरहनु भएको छ नेपाली समुदाय लगायत विभिन्न उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले एउटा कुरा त मिडियाबाट तपाईँको हामीले यही तपाईँको सोसियल सामाजिक सञ्जालबाट पनि भनिराखेका छौँ, रेमिटयान्स कम्पनीहरू छ, विधिवत रूपमा लाइसेन्स लिएर काम गर्नुभएको छ, उहाँहरूको माध्यमबाट जानुपर्छ, गैर कानुनी रूपमा नजाउँ, जसले गर्दाखेरि चाहिँ तपाईँ भोलि दुर्घटना घट्यो भने हामीले क्लेम गर्ने ठाउँ, हामीले चाहिँ कसैलाई मेरो र पैसा पठाएको थिएँ लियौँ भन्ने केही हामीसँग आधार हुँदैन, हामीसँग कुनै चाहिँ रिसिप्ट हुँदैन, त्यो एउटा हामीले भनिराखेका हुन्छौँ।
हजुर हजुर हजुर
अर्को तपाईँको जब मलाई जापानमा म धेरै क्षेत्रमा, जापानको धेरै क्षेत्रमा मेरो आफ्नो खुट्टाले मैले धाएको छु र मैले नेपाली समुदायसँग भेटघाट गरेको छु। मैले उहाँहरूलाई स्पष्ट भनिरहेको हुन्छु जहिले पनि, जुन तपाईँको चाहिँ कानुनी रूपमा गर्नुहोस्, कानुनी रूपमा गर्दाखेरि प्रब्लम यहाँनिर छैन। तपाईँले कमाउन, जापानमा कमाउनु तपाईँलाई राइट्स छ भने पठाउने पनि राइट्स तपाईँलाई छ, त्यस कारणले तपाईँ गैर कानुनी रूपमा जानु पर्दैन।
हजुर।
रेमिटयान्स लाइसेन्स भएको कम्पनीहरूबाट अथवा ठुलो रकमहरू तपाईँहरूको छ भने तपाईँ ब्याङ्कबाट पनि पैसा पठाउन सक्नुहुन्छ, यसरी भनेर हामीले चाहिँ स्पष्ट उहाँहरूलाई चाहिँ बुझाइराखेका हुन्छौँ।
हेलो।
आमा ढोक गर्ने।
ओहो छोरी, भाग्यमानी भएस्।
के गर्दै हुनुहुन्छ आमा? अनि सन्चै हुनुहुन्छ नि?
ए नानी, म सन्चै छु। पानी जाउँ भनेर लागे। अनि तँलाई कस्तो छ? जापानतिरको हालखबर के छ?
मेरो पनि सबै ठिक छ आमा। जापानको बसाइ नि रमाइलै छ। अस्ट्रेलियामा दादासँग, मलेसियामा मामासँग प्राय कुरा भइरहन्छ। न्यास्रो पनि लाग्दैन आमा।
ए लो, अनि त्यसरी धेरै फोन गर्दा पैसा धेरै खर्च हुन्न र भन्या?
सबै कुरा पैसा मात्र हुन्न नि आमा। मैले आजकल मेरो मोबाइलमा NITV free call apps राखेको छु कि यसबाट फोन गर्दा आवाज क्लियर आउँछ, कनेक्सनमा प्रब्लम पनि छैन, रिचार्ज कार्ड किन्न पनि गइराख्नु पर्दैन, इन्टरनेट पनि चाहिन्न, मोबाइलबाट सिधै डायल गरेर मात्र पुग्छ। एकदमै सजिलो छ आमा। नेपालमै बसेर कुरा गरेको जस्तो लाग्छ आमा।
ए त्यही भएर पो रहेछ त छोरीले नेपालबाटै फोन गरे जस्तो सफा आवाज आएको।
हो नि आमा।
आइफोन प्रयोगकर्ताले एप स्टोरमा NITV free call search गर्नुहोस्। उक्त एपलाई डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्। त्यसपछि कन्ट्याक्टमा जानुहोस् र एड्रेस बुक रिलोड गर्नुहोस्। चाहेको नम्बर कन्ट्याक्ट लिस्टबाट छान्नुहोस् र कल गर्नुहोस्। याद राख्नुहोस्, एड्रेस बुक अर्थात् कन्ट्याक्ट लिस्टमा सेभ भएको नम्बरमा मात्र कल गर्न सकिनेछ। यदि नयाँ नम्बर भए पहिले सेभ गर्नुपर्दछ अनि मात्र कल गर्न सकिनेछ।
जापानमा चाहिँ तपाईँ अब नियम कानुनसँग धेरै अलि जानकार भएको हिसाबले भन्नुपर्दाखेरि कति पैसा कसरी एउटा व्यक्तिले चाहिँ एक वर्षमा एक महिनामा कति कति पैसा पठाउन मिल्छ, त्यो पठाएको चाहिँ कुराहरू अब यहाँको इमिग्रेसनलाई अरू फाइनेन्स ब्युरोहरूलाई कसरी थाहा हुन्छ, त्यो बारेमा पनि प्रश्न बताइदिनु न
आनन्दजीले नेपाली समुदायले चाहेको प्रश्न जस्तो लाग्छ।
प्लिज। हजुर।
एकदम मैले सकेको यसमा उत्तर म के दिन चाहन्छु भने, एक नम्बर त जापान सरकारले लाइसेन्स दिने बेलामा कुनै पनि रेमिटयान्स कम्पनीलाई आजसम्म जति रेमिटयान्स लाइसेन्सहरू इस्यु भएका छन्, एक पटकमा 100 मान 10 लाख जापानिज यानको लिमिटेसन राख्नुभएको छ।
हजुर।
एउटा यो कुरा हामीले एउटा प्रति ट्रान्जेक्सन भनेर, र अर्को एउटा कम्पनीले एउटा व्यक्तिसँग कति पैसा पठाउने महिनामा भनेर चाहिँ त्यो कम्पनीहरूले आफूले यसलाई चाहिँ आफ्नो क्राइटेरिया बनाउनु पर्ने एउटा अधिकार छ यसमा।
हजुर।
र त्यो चाहिँ तपाईँको कमाइको स्रोत जुन आय स्रोत हुन्छ हजुरको आय स्रोतको आधारलाई लिएर यहाँले पैसा पठाउन पाउनुहुन्छ। र यसमा चाहिँ नेपालमा पैसा प्राप्त गर्ने व्यक्तिहरूको पनि विषय जोडिन्छ। एकैजना व्यक्तिलाई एकैजना व्यक्तिले कति पैसा पठाउने, यसका चाहिँ अलिकति सर्टेन क्राइटेरियाहरू तपाईँको चाहिँ छ।
हजुर। हजुर। हजुर।
अनि त्यो भएर हजुरको चाहिँ यो एक महिनामा कति पठाउने, एक दिनमा कति पठाउने अथवा एक वर्षमा कति पठाउने भन्दाखेरि पनि त्यो चाहिँ कम्पनीहरूले फरक फरक कम्पनीले फरक फरक तरिकाबाट आफ्नो चाहिँ क्राइटेरिया बनाएको हुन्छ।
सरी। हजुर।
तर एउटा ट्रान्जेक्सन 10 लाख यानभन्दा बढी पठाउन पाइँदैन। र अर्को मैले यहाँनिर भन्न चाहेको चाहिँ तपाईँ कोही पनि विद्यार्थी हुनुहोस्, डिपेन्डेन्ट हुनुहोस्, तपाईँको व्यावसायिक हुनुहोस्, कोही पनि मान्छे, तपाईँ त्यति मात्रै नभए टुरिस्ट किन नहोस्, हजुरको जापानमा टुरिस्ट भएर आएको मान्छेले पनि पैसा पठाउन पाइन्छ हजुर।
पाइँदैन एउटा। हजुर। हजुर।
यहाँनिर हाम्रो समुदायले बुझ्न आवश्यक छ जस्तो मलाई लाग्छ। तपाईँसँग पासपोर्ट छ, भिसा छ, तपाईँले चाहिँ त्यो लिएर गएर तपाईँले चाहिँ उसमा रेमिटयान्स कार्यालयमा लिएर गएर देखाउनु भयो भने तपाईँले पैसा पठाउनु पाउनुहुन्छ।
भएको पैसा। हजुर। हजुर।
तर अनि अर्को तपाईँको चाहिँ नेपाली समुदायमा अहिले पछिल्लो समय म एउटा धेरै विद्यार्थी भाइ बहिनीहरूलाई मैले आफैले जापानिज भाषा पढाएर जापानमा आउने एउटा इन्भाइरोमेन्ट बनाएको हुनाले म के अनुरोध गर्न चाहन्छु भने, पछिल्लो समय जो मैले पढाएको विद्यार्थी त अहिले धेरै व्यावसायिक भइसक्नु भएको छ, पछिल्लो समय आउने विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा कुरा के ढुक्काउन चाहन्छु, हुन अनुरोध गर्छु भने, उहाँहरूले पैसा कमाइसके पछाडि, उहाँहरूले काम गरिसके पछाडि उहाँहरूको पैसा ब्याङ्कमा आइसक्यो भने अब त्यो लिगल भइसक्यो हजुरको, उहाँले कमाएको लिगल भइसक्यो।
हजुर। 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 हजुर।
र उहाँले पठाउने भनेको एकजना विद्यार्थीले कति पैसा पठाउन सकिन्छ हजुरको, एउटा हामी डराउनुको पछाडि कि त केही कारण हुनु पर्यो हजुरको।
हजुर।
एकजना विद्यार्थीले महिनामा चाहिँ तपाईँको 50 लाख पठाउन थाल्नुभयो भने त्यहाँ प्रश्न उठ्ने कुरा रह्यो।
हो।
एकजना विद्यार्थीले महिनामा पठाउने कति होला, 50,000 होला, 1 लाख होला, 80,000 होला। त्यस कारणले यी रकमहरूमा तपाईँको चाहिँ आत्तिनुपर्ने अवस्था रहेन। र अर्को चाहिँ यहाँले डाटाको कुरा गर्नुभएको थियो अघि, रेमिटयान्स जापानमा एउटा कोजिन जोहो भन्ने जापानिज भाषा यहाँले नि बुझ्नुहुन्छ, व्यक्तिको इन्फर्मेसन, पर्सनल इन्फर्मेसन चाहिँ किप गरेर राख्ने, सुरक्षित गरेर राख्ने यो धेरै ठुलो चाहिँ कानुनमा पर्छ हजुरको यो।
हजुर। हजुर। इन्फर्मेसन। हजुर। गम्भीर कुरा। हजुर।
त्यस कारणले चाहिँ कुनै पनि निकायलाई हामीले, कुनै पनि रेमिटयान्स कम्पनीले, कुनै पनि ब्याङ्क वित्तीय संस्थाले तपाईँको रेकर्ड अर्को व्यक्तिलाई अर्को संस्थालाई दिन पाइँदैन।
पाइँदैन।
त्यस कारणले यो हामीसँग हिफाजत भएर बस्छ, एक नम्बरको कुरा। र अर्को तपाईँ जापान सरकारले माग्ने इमिग्रेसनलाई योसँग चासोको विषय नै होइन। इमिग्रेसनलाई को व्यक्तिले कति पैसा नेपाल पठायो अथवा को व्यक्तिले कुन देशमा कति पैसा पठायो, इमिग्रेसनलाई त्यो चासो होइन। इमिग्रेसनको आफ्नै क्राइटेरियाहरू छ। र जापान सरकारले माग्ने, फाइनेन्स ब्युरो जसले लाइसेन्स उपलब्ध गराएको छ उसले माग्ने भन्ने विषय रहन सक्छ। त्यो भन्दा पनि तपाईँको जापानको प्रहरी निकाय, सुरक्षा निकायहरूले कहिलेकाहीँ कस्ता केसहरूमा माग्छ त भन्दाखेरि, कुनै घटना घट्यो, कुनै एकजना नेपाली व्यक्तिले ठुलो घटना घटाउनु भयो जापानमा, कुनै चाहिँ विषयवस्तुमा उहाँ चाहिँ पक्राउ पर्नुभयो भने त्यो अवस्थामा चाहिँ उहाँले जापानमा कस्ता कस्ता एक्टिभिटी गर्नुभएको छ र जापानको रेमिटयान्स कम्पनीहरूबाट, ब्याङ्क तथा वित्तीय संस्थाबाट पैसाको कारोबार चाहिँ कतै के कस्तो छ भनेर त्यो अवस्थामा त्यो व्यक्तिको मात्रै त्यो व्यक्तिको एउटा कागजमा डकुमेन्टेसन हामीलाई प्राप्त हुन्छ र त्यो डकुमेन्टेसनको आधारमा हामीले चाहिँ डकुमेन्टमा नै उहाँहरूलाई जवाफ दिनुपर्ने हुन्छ।
इलिगल केस। के कस्तो छ?
मलाई जापानको 7 वर्षको जापानको रेमिटयान्स कानुनको इतिहासमा दुईजना मात्रै व्यक्तिलाई हामीलाई त्यो किसिमको प्रस्ताव आएको मेरो इतिहास छ हजुर।
प्रश्न सोधेको। हजुर।
त्यो पनि त्यो फोनबाट सोध्न पाइँदैन, हामीलाई बकाइदा तपाईँको चाहिँ पोस्ट गरेर डकुमेन्ट पत्र आएपछि त्यसको जवाफ हामीले दिने हो।
पत्र पठाउनुहोस्।
त्यस कारणले कोही पनि नेपाली समुदायलाई म एकदम विनम्र साथ अनुरोध के गर्न चाहन्छु भने यहाँहरूले नेपाल पैसा पठाएर यहाँहरूको प्रब्लम हुने होइन, त्यस कारणले यहाँनिर ढुक्क हुनुपर्छ।
हजुर। हजुर।
तर हामीले पैसा कसरी कमाएका छौँ र कति पैसा पठाउँदैछौँ यो चाहिँ महत्त्वपूर्ण हुनै सक्छ। किनभने कुनै पनि संसारमै तपाईँको यो नेपाल जापानको कुरा मात्रै रहेन, तपाईँको म एउटा व्यवसाय गर्ने मान्छे, मैले चाहिँ महिनैपछि चाहिँ तपाईँको 10 करोड नेपालमा पैसा पठाउन थालेँ भने जापान सरकारले म माथि वाच गर्नु त्यो स्वाभाविक हुनसक्छ, त्यो पैसाको आय स्रोत के हो भनेर।
हजुर।
त्यस कारण कतै म गैर कानुनी काम त गरिराखेको छैन भनेर। त्यस कारणले यी कुराहरूमा चासो हुनसक्छ। होइन भने तपाईँको पैसा पठाएर अथवा नेपाल पैसा पठाउँदैमा त्यो डाटा हामीले काहीँ बुझाउन पर्ने पनि हुँदैन र त्यो डाटाले उहाँहरूलाई असर पनि गर्छ।
हजुर, धन्यवाद। म सुरेश सरलाई यही प्रश्न जोड्न चाहन्छु। इलिगल व्यक्तिगत समातिएका कुराहरूको रेकर्ड माग्न तपाईँहरूलाई चाहिँ कतिको पत्रहरू आउँछ उहाँले भने जस्तै?
अब हाम्रो केसमा चाहिँ अब हामी नयाँ पनि भएर होला, नेपालको केसमा खासै अहिलेसम्म त्यस्तो इलिगल्ली पठाएको यो गरेर सोध्ने कुरा चाहिँ अहिलेसम्म भएको छैन।
हजुर।
र अघि तपाईँले अघि सोध्नुभयो भने हाम्रोमा कस्तो कल्चर छ भन्छ भने हामी नेपालीहरूको एउटा, हामी पहिलो कुरा आफूले थाहा भएको कुरा पनि अर्कोलाई सोध्छौँ, आफूलाई थाहा हुँदा हुँदै पनि।
हुँदा पनि के भन्छ उसले भने?
जापानमा सबैभन्दा अघि तपाईँले अघि अवेर गर्ने यताउति कसरी अवेर गर्नुहुन्छ भन्ने कुरामा सबैभन्दा ठुलो अवेरनेस भनेको हामी सोसियल मिडियादेखि लिएर प्रोग्रामहरूदेखि लिएर सबै कुरामा स्पोन्सरहरू गरेर के गर्छौँ भने रेमिटयान्स कम्पनी पनि धेरै छन् है भनेर एउटा म्यासेज दिइरहेको हुन्छ।
हजुर।
त्योभन्दा ठुलो के भने इलिगल च्यानल युज गर्नुभन्दा रेमिटयान्स कम्पनी युज गरौँ भन्ने एउटा त्यो म्यासेज सबैभन्दा ठुलो म्यासेजै त्यो हो।
हो।
हरेक प्रोग्रामहरू उहाँले पनि गर्नुहुन्छ, मैले पनि गर्छु, हरेक ठाउँमा रेमिटेन्सको लोगोहरू भइरहेको हुन्छ। त्यो सबैभन्दा ठुलो अवेरनेस नै त्यो हो मेरो विचारमा चाहिँ। किन भन्छ भने ए रेमिटयान्स कम्पनी छ भनेपछि इलिगल च्यानल युज गर्नुपर्छ भन्ने अथवा पैसा पठाउनुपर्छ भन्ने खालको कन्डिसन बाँकी रहँदै रहँदैन।
हजुर।
र हाम्रोमा सबैभन्दा प्रब्लम कहाँनिर छ भन्नुहुन्छ भने हामी जापानमा बस्ने सिनियरहरू अथवा पुरानो मान्छेहरूले कहिले पनि एउटा कुरा के सिकाउनु भने तैँले लिगल्ली पैसा कसरी कमाएछस् भनेर भन्दा तैँले रेमिटेन्सबाट पैसा पठाइस् भने तेरो भिसा नलाग्न सक्छ भनेर भन्नुहुन्छ धेरै मान्छेहरूले। मैले स्टुडेन्ट भाइहरू धेरै भेटेँ, कहाँ मेरो भिसा चाहिँ तपाईँले रिन्यू गरिदिनुहुन्छ, मैले रेमिटेन्सबाट मेरो कार्ड दिएर पैसा पठायो भने भिसै लाग्दैन भनेर। अनि कसले भन्यो भन्दा होइन त्यो दाइले भन्नुभएको थियो, त्यो दाइले भन्नुभएको थियो भनेर भन्यो। तपाईँ कस्तो भने हामीले अरू कुराहरू सिकाइँदैनौँ कि रेमिटेन्सबाट पैसा पठायो भने चाहिँ तेरो भिसा नलाग्न सक्छ भनेर स्टुडेन्टहरूलाई बढी सिकाउँछौँ। र स्टुडेन्टलाई थाहा पनि हुन्छ म कहाँ कति स्टुडेन्ट आउँछ, कति हामी ट्राई गर्छौँ मेम्बर बन, यो गर, मेम्बर बनेर लिगल्ली पैसा पठाउँदा तिम्रो नामबाट पैसा पठाउँदा खासै फरक पर्दैन, तिम्रो ब्याङ्कमा पैसा छ। उहाँले भने जस्तो ब्याङ्कमा पैसा आइसकेपछि जापानमा लिगल हो। ब्याङ्क एकाउन्टमा कोही पनि कम्पनी अथवा काम गरेर पैसा हालिदिइसकेपछि त्यो पैसा लिगल हुन्छ। र सब डेभलप कन्ट्रीको सबैभन्दा ठुलो कुरा के हुन्छ भने ट्याक्स नतिर्नु अथवा गलत काम गर्नु, त्यो गऱ्यो भने डेभलप कन्ट्रीमा जहाँ पनि समाउँदैन। हामीलाई त्यो कुरा भन्दा नि किन पैसा पठाउँदैमा इमिग्रेसनमा मेरो पेपर जान्छ, इमिग्रेसनले मेरो भिजा रिन्यू गर्दैन, मेरो भिजा रिन्यू गर्न गाह्रो हुन्छ भन्ने खालको यो जुन पर्सेप्सन छ नि स्टुडेन्टदेखि लिएर अरू कुरा, अब इभन कुकहरूमा पनि सबै कुरा आफूले कमाएको पैसा लिगल्ली कमाएको पैसा लिगल्ली ब्याङ्क एकाउन्टमा आएको पैसा ट्रान्सफर गर्दा कुनै पनि प्रब्लम हुँदैन। र हामीले मार्केटमा अवेर गर्नुपर्ने अथवा रेमिटयान्स कम्पनीहरू मिलेर गर्नुपर्ने त्यो पैसा कमाऊ, लिगल्ली कमाऊ, लिगल्ली कमाएको पैसा लिगल्ली पठाऊ भन्ने।
हजुर।
कहीँबाट तिमीले पैसा आफ्नो एकाउन्टमा आइसकेपछि कसैको एकाउन्टमा पैसा जम्मा भइसकेपछि त्यो पैसालाई रेमिटेन्सबाट पठाउँदा कुनै अथोरिटी उहाँले भने जस्तो न इमिग्रेसनले माग्ने हो न के गर्ने हो। हामीलाई अब्जर्भ गर्ने छुट्टै निकाय छ फाइनेन्सियल ब्युरो। फाइनेन्सियल ब्युरोले माग्यो, रिटर्नमा दियो भने मात्रै हामीले डकुमेन्ट दिने हो। त्यो केसमा अहिलेसम्म उहाँको लामो एक्सपिरियन्स भएको भएर होला, मेरो एक्सपिरियन्समा चाहिँ कुनै नेपालीको बारेमा अहिलेसम्म सोधेको केस चाहिँ खासै छैन।
ओके। तपाईँहरूले यहाँ बसी बसी नेपालको खातामा ब्याङ्क खाता खोलिदिनु प्रोसेस अगाडि बढाइदिनुहुन्छ, त्यो लिगल काम हो तपाईँहरूले गरेको?
हजुर,
लिगल्ली त्यो अथोरिटी छ?
होइन हामी होइन यस्तो हामी ब्याङ्क होइनौँ। एउटा कुरा कस्तो के बुझ्नुपर्ने कुरा के हो भने हामी हाम्रो पेमेन्ट पार्टनर हिमाल रेमिट हो।
हजुर।
हिमाल रेमिट भने हिमालयन ब्याङ्कको एउटा प्रोडक्ट हो र हिमालयन ब्याङ्कको हामी खाता खोल्ने प्रोसेस तपाईँको स्टार्ट गरिदिन्छौँ।
कुन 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 दायरासम्म, कहाँ कसरी त्यो अधिकार कहाँबाट आयो तपाईँहरूलाई?
होइन हामी के होइन अधिकार होइन, तपाईँ कस्तो भन्नुहुन्छ भने हामीले तपाईँको फर्म फिलअप गरेर हिमालयन ब्याङ्कलाई फर्म पठाइदिने हो।
हजुर।
तपाईँको खाता खोल्नुको लागि तपाईँ मेरोमा आउनुहुन्छ, तपाईँको ब्याङ्कको केवाइसीको कुराहरू छ, धेरै कुराहरू छ, तपाईँ पासपोर्ट लिएर आउनुहुन्छ, तपाईँ फोटो लिएर आउनुहुन्छ, तपाईँको सिग्नेचर गर्नुपर्ने हुन्छ, हामी त्यो भरेर पठाइदिन्छौँ।
हजुर।
त्यसपछि तपाईँ गएर नेपालमा गएर एटिएम र चेकबुक तपाईँले नेपालमा लिने हो। त्यसपछि ब्याङ्कले उनीहरूले गर्नुपर्ने केवाइसी कम्प्लिट गर्नुपर्ने कुराहरू अथवा त्यो सबै कुराहरू ब्याङ्कले नेपालमै गर्छ। जुन ब्रान्चमा तपाईँले खाता खोल्नुहुन्छ हामीले फेसिलिटेट गर्दा हो। तपाईँको पछिल्लो टाइम नेपाल सरकारले पनि एउटा नीति के ल्याएको छ भने हरेक मान्छेको एउटा खाता होस् र खाता होस् र त्यो खातामा चाहिँ खातामा ब्याङ्क थ्रु कारोबार गर्दा धेरै कुराहरू लिगलाइज पनि हुन्छ र भोलि पारदर्शिताको लागि पनि ब्याङ्क खाता खोल्ने कुरालाई हामीले विदेशमा बस्ने नेपालीहरूले एउटा फेसिलिटेट मात्रै गरे हो।
ब्याङ्कमा। हजुर।
तपाईँको यसको बेनिफिट भनेको कस्तो हुन्छ भने भोलि तपाईँ नेपाल जाँदै गर्दा खाता खोलिसक्नुभयो, खाता खोल्नुभयो, तपाईँले आफ्नो एकाउन्टमा पैसा पठाउनुहुन्छ, त्यो गर्दा तपाईँलाई इन्कम स्टेटमेन्टहरू प्रुभ गर्नु पनि सजिलो हुन्छ। तपाईँको रेमिटेन्सबाट इन्कम थियो भने तपाईँ जापानको डकुमेन्ट लिएर गएर कुनै ब्याङ्कहरूले तपाईँलाई लोन पनि दिँदैन, केही पनि गर्दैन, त्यो ट्रान्सलेट गरेर बुझ्दा पनि बुझ्दैन।
हजुर। हजुर।
तपाईँले स्टेटमेन्ट ब्याङ्क खाता चाहिँ हामीले त्यो इलिगल त्यो हुँदै होइन। हेर्नु, तपाईँ चेकबुक र तपाईँ एटिएम कार्ड होइन, फर्स्ट स्टेप हामीले चेकबुक र तपाईँको एटिएम कार्ड दिने हो भने त्यो चाहिँ मेरो विचारमा त्यो गलत हो, किनभने त्यो ब्याङ्कले मात्रै गर्नु पाउँछ।
फर्स्ट स्टेप चाहिँ तपाईँहरूले सपोर्ट गर्नुहुन्छ। ओके। तपाईँको चाहिँ रेमिटयान्स गरिरहेको मान्छे my number मागिसकेपछि उसले पठाउन छोडेको केसहरू, तपाईँहरूको कारोबारमै प्रब्लम परेको अथवा घटेको भन्ने खालको एउटा डाटा आएको थियो। मैले पनि पहिला थोरै रिपोर्टिङ चाहिँ गरेको थिएँ होइन, त्यो कुरा कति सत्य हो र त्यसको चाहिँ कसरी जवाब दिन चाहनुहुन्छ आम दर्शकहरूलाई?
सबैभन्दा पहिला सबै सेवाग्राहीलाई सेवाग्राहीको आफ्नो राइट्स हुन्छ, आफ्नो अधिकार कुरा रह्यो। हामी सेवा प्रदान गर्ने संस्था हौँ, त्यस कारणले कोही सेवाग्राहीले आएर म यसो गर्न चाहन्न, यस कारण यसो गर्न चाहन्न भन्नुभयो भने हामीले उहाँहरूलाई सम्झाउने मात्र हो।
हो,
हामीले सक्ने भनेको तपाईँहरूले यसो गर्नुहोस्, यसो गर्दा यसो प्रब्लम हुँदैन, यहाँ समस्या छैन, यसको मिनिङ यस्तो भने हामीले जति बुझेका छौँ, जति बुझ्न सकेका छौँ त्यसको विषयमा हामीले कानुनी तवरबाट हामीले बुझाउन कोसिस हामीले गर्छौँ।
हजुर,
अब त्यसमा त्यति बुझेर उहाँहरूले त्यसलाई मनन गरेर बुझेर हाम्रो कुरालाई चाहिँ सही भनेर उहाँहरूले विश्वास गरेर सेवा लिनुभयो भने त्यो सेवा उहाँहरूले लिन सक्नुभयो। अब उहाँहरूले त्यो बुझ्ने अथवा नबुझ्ने अथवा उहाँहरूको राइट्सलाई हामीले चाहिँ हामीले गर्न सक्ने त्योभन्दा बढी केही हुँदैन। हामीले सम्झाउन र उहाँहरूलाई बुझाउन सक्ने हो। र मलाई चाहिँ के लाग्दैन भने my number सुरु भइसके पछाडि अहिलेको अवस्था के छ, रेमिटयान्स घटेको अवस्था के छ भन्नुपर्दा मलाई चाहिँ कहीँ पनि यसले प्रभाव पारेको छ जस्तो मेरो कम्पनीलाई चाहिँ लाग्दैन।
हजुर,
हामीले सहर्ष रूपमा हाम्रो कस्टमरले my number दिनुहुन्छ। कति ठाउँ my number तपाईँको चाहिँ त्यो नेसेसरी पनि रहेको छैन होइन। My number नभएदेखि पैसै पठाउन नपाउने भन्ने राइट्स पनि होइन।
हजुर,
अहिले तपाईँको इभन आज पनि जापानको ठुला ठुला कम्पनीले पनि my number बिना उहाँहरूलाई जागिर दिइरहनु भएको छ। त्यस कारणले अब यो विषयमा चाहिँ त्यति धेरै नेपाली समुदाय आत्तिनु पर्ने र my नम्बरको कारणले गर्दाखेरि मैले अघि नै पनि भने यो भिसा दिने निकाय, इमिग्रेसन, तपाईँको चाहिँ जापानको चाहिँ सिटी अफिस, यी सबैका आफ्ना नियमहरू छन्।
फाइनेन्स ब्युरो, हजुर, हजुर,
यहाँको प्रहरी प्रशासनको आफ्नै नियम छ। हामीले चाहिँ अलिकति म त के चाहन्छु भने नेपाली समुदायले हामीसँग समय लिएर कोही पनि नेपाली समुदायले इजी लिङ्क रेमिट्यान्सका आफ्ना हाम्रा चाहिँ सम्पर्क कार्यालयहरूमा, सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर उहाँहरूले अरू इन्फर्मेसन पनि, नेपाल पैसा पठाउने कुरा मात्रै नभएर अरू इन्फर्मेसन पनि लिन सक्नुहुन्छ र हामी चाहिँ हामीले बुझेको, हामीले जानेको इन्फर्मेसन दिन चाहन्छौँ।
हजुर,
एक नम्बर त जापानमा जति पनि नियमहरू बन्छ त्यो सबैको लागि बन्छ, हामीले यो बुझ्नु पर्यो।
हजुर,
हामी नेपाली समुदायलाई अथवा अर्को समुदायलाई नभएर जापानमा भित्रिने सबै जो मान्छे जापानको एयरपोर्टमा टेक्नुहुन्छ, एउटा विदेशी पर्यटक भएर आउनुहुन्छ, उहाँहरूलाई पर्यटककै नियमहरू हुन्छन् भने जो व्यवसाय गरेर बस्नुहुन्छ र उहाँहरूले व्यवसायसँग सम्बन्धित नियम भयो। अनि जापान सरकारको बनाएका नियमहरू हामीले पालना गर्नुपर्ने त्यो एउटा स्वाभाविकै भयो भने रेमिटान्सको हकमा तपाईँको लोकल फाइनेन्स ब्युरोले जुन निरीक्षण गर्ने कुराहरू छ, यसले हाम्रो चाहिँ नेपाली समुदाय स्पेसली नेपाललाई हेर्नु पर्दाखेरि मलाई केही सूचनाहरू छ जस्तो चाहिँ जापान सरकारले नेपाली समुदायमा नेपाली कम्युनिटी यति थोरै हुँदा नि किन यति ठुलो रकम नेपाल गइरहेछ भनेर अलिकति चासो दिएको अवस्था यो सत्यता हो यसमा। र त्यो किन भयो भनेर बुझ्न चाहिँ जरुर छ। किन हामी नेपालीहरू यति धेरै व्यवसाय गरिरहेछौँ, अहिले यति धेरै व्यावसायिक भइसकेका छौँ जुन अरू देशको तुलनामा नेपालीहरू एकदमै धेरै व्यवसाय गरिरहनु भएको छ।
धेरै
अहिले व्यवसाय गर्नु भनेको आय इन्कम बढ्नु नै हो तपाईँको, जागिर खाएर बस्नुभन्दा। र अर्को चाहिँ हामीहरू जति कमाउँछौँ त्यति खुलेर खर्च गर्दैनौँ। हामीहरूसँग हाम्रो संस्कार कस्तो छ, हामी अलिकति बचाउनुपर्छ हाम्रो परिवारको लागि, अथवा हामी चाहिँ घर बनाउने, हामी गाडी किन्ने, अथवा हाम्रो छोराछोरीको लागि जोगाएर राख्ने जुन किसिमको कन्सेप्ट हामीहरूसँग छ त्यो कन्सेप्टले गर्दाखेरि पनि हामीले कमाएको रकम अलि बढी पठाएको हुनसक्छ। त्यस कारणले अरू देशको तुलनामा नेपालमा बढी पैसा गएको हुनसक्छ।
हजुर,
जापान सरकारले गएको वर्ष 2016 को मलाई लाग्छ तपाईँको सेप्टेम्बर अक्टोबरबाट केही नियमहरूमा अलिकति परिमार्जन गरिसकेको छ रेमिटेन्सको नियमहरूमा। अनि र अब आउने दिनमा पनि यो चाहिँ जापानको रेमिटेन्स इतिहास भनेको 6-7 वर्षको मात्रै भएको छ भर्खर, त्यस कारणले हेर्ने क्रम जारी छ। र हामीहरू व्यवसाय सञ्चालन गर्ने साथीभाइले पनि हामीले पनि सचेत हुनुपर्ने ठाउँहरू हुन सक्छन्।
हजुर, हजुर,
हामी लङ लास्टिङ एउटा चाहिँ दूरदृष्टिमा हाम्रो कम्पनी सञ्चालन गर्नको लागि चाहिँ जापान सरकारको नियम कानुनभित्र बस्नु पर्ने कुरामा चाहिँ हामी बस्नै पर्ने हुन्छ। बसेर काम गरेनौँ भनेदेखि दुर्घटनाहरू अवश्य हुन सक्छन्।
निश्चय नै हजुर।
तर तुलनात्मक रूपमा नेपालमा पैसा धेरै गएको विषयमा चाहिँ जापान सरकार अलिकति यो गलत त छैन भनेर जापान सरकारले, जापानको फाइनेन्स ब्युरोले जुन अलिकति हेर्न कोसिस गर्नु त्यो गलत होइन। तर मैले हजुर आत्तिहाल्नु पटक्कै पर्दैन, किनभने मैले अघि नै हजुरलाई भने जस्तो अहिले 3000 भन्दा बढी त नेपाली रेस्टुरेन्टहरू होला जापानमा।
आत्तिहाल्नु पर्दैन भन्नु खोज्नु भएको। हजुर,
डाटा त मलाई अझ एक्ज्याक्ट त्यति थाहा छैन। तपाईँको अरू व्यवसायहरू त्यत्तिकै छ, ठुल्ठुलो व्यवसायहरू हामी नेपालीहरूले गरिराखेका छौँ भने हाम्रो त आय स्रोत नै ठुलो छ भने नेपाल पैसा धेरै गइ नै हाल्छ।
हजुर
त्यही भएर यसमा चाहिँ धेरै पैसा गयो, गलत तरिकाले गयो भनेर बुझेको छैन जस्तो मलाई लाग्छ।
हजुर
तर सही तरिकाले गएको हो भनेर हामीले चाहिँ प्रुफ दिनुपर्ने अथवा चाहिँ यस्तो छ भने हामीले जानकारी केही दिनुपर्ने अवस्थाहरू आयो भने हामी सहज रूपमा जानकारी दिन सक्छौँ जस्तो मलाई लाग्छ।
हजुर। अन्त्यमा कार्यक्रमको अन्तिम प्रश्न यहाँलाई, अन्त्यमा चाहिँ यहाँले केही के सन्देशहरू आफ्नो दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ भने?
हजुर, धन्यवाद यसलाई आनन्दजी। एउटा त यो सामाजिक सञ्जाल फेसबुकबाट आज प्रत्यक्ष प्रसारणमा हेरिरहनुभएका, सुनिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई इजी लिङ्क रेमिटान्सको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट डिपी अर्याल भनेर, हरि भनेर जतिले मलाई चिन्नुहुन्छ उहाँहरूलाई मैले 2010मा जापान सरकारले 2010को अप्रिलमा लाइसेन्स, रेमिटयान्स लाइसेन्स खोल्दै गर्दाखेरि म आफ्नो एउटा प्रयास स्वरूप मैले जापानमा लाइसेन्स प्राप्त गर्न सफल भएको थिएँ र त्यही इतिहासले मलाई रेमिट्यान्समा भित्राएको छ।
हजुर।
र म यहाँहरूलाई जापानको म्यानरमा बसेर, जापानको कानुनमा बसेर सेवा दिने र जापानिज तरिकाको सेवा सुविधा दिने र नेपाली भाषाबाट चाहिँ सेवा सुविधा दिने प्रण गर्छु र नेपाली समुदायले हामीलाई माया गरिरहनुहोस् र यो व्यवसायलाई तपाईँको रेमिट्यान्सबाट यहाँहरूले रकम पठाउँदाखेरि कानुनी माध्यमबाट रकम पठाउनुहोस्, जसले गर्दाखेरि चाहिँ यहाँहरूलाई जापान बसाइ अझ चाहिँ उत्कृष्ट र तपाईँको भोलि आउने दिनमा चाहिँ पैसाको कारणले दुर्घटनाहरू हुँदैन भन्ने चाहिँ मेरो मान्यता छ।
हजुर। हजुर। हजुर, धन्यवाद।
यही नै हो मेरो यहाँलाई।
सुरेश सरलाई पनि अन्त्यमा केही आफ्नो शब्द राख्नु मन।
सर्वप्रथम त तपाईँलाई धन्यवाद यसमा बोलाइदिनु भयो। र म खास अन्त्यमा भन्दा पनि के भन्न चाहन्छु भने लगभग हामी नेपालीहरू बढिरहेछौँ। नेपालीहरू बढ्दै गर्दा जापान सरकारले तपाईँ हामीलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन हुँदै जान्छ र मान्छे बढ्दै गएपछि सबै कुरा राम्रो भन्दा केही कुराहरू नराम्रो पनि हुन्छन्, समस्याहरू आउँदै जान्छ, बढ्दै जान्छ।
समस्याहरू पनि निस्किन्छ। हजुर।
त्यो कुरालाई के भने हामी जापान किन आइरहेछौँ र जापान भने कस्तो देश हो भन्ने कुरा सबैभन्दा पहिला बुझौँ। म के भन्छु भने जापानिजहरू शालीन हुन्छन्, शान्त शान्त पनि हुन्छन्, स्वभाव पनि उनीहरूको एकदम शालीन र शान्त हुन्छ। हामी नेपालीहरू अलिकति सोझो हिसाब सिधै भन्नुपर्दा अलि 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 हामी उग्र छौँ। त्यो उग्रपनलाई चाहिँ अलिकति कम गरौँ, शालीन हौँ। जापानबाट धेरै कुराहरू सिक्नुपर्ने पनि छ, किनभने हामी जेनेरेसन भने किन आयो भने हाम्रो एउटा मात्रै उद्देश्य भने विदेश आउनु भनेको पैसा कमाउनु होला, अब के होला त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसलाई कसरी जापान सरकारले कुन कुरामा कहाँ कति लिमिट के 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 तोकेको कुराहरू छ, तपाईँलाई कुनै पनि कुरा सोध्न छ उस छ भने सिनियरहरू जानेको मान्छेहरूलाई सोध्नुहोस्, सोध्नलाई कहिले पनि नहिचकाउनुहोस्। जापान सरकारकै अथोरिटीमै गएर सोध्नुभयो भने पनि तपाईँले भनिदिन्छ।
हजुर।
जस्तो म पनि धेरै भएको छैन, म कति कुराहरू सोध्छु। म गएँ, म भिजा एप्लाई गर्ने बेला इमिग्रेसन गएँ, अब त्यहाँ जापानिजै बोल्नुपर्छ भन्ने छैन, तपाईँलाई उनीहरूले फेसिलिटेट गरिदिन्छ। तपाईँको अब सिन्जुकुकै सिटी अफिसमा जानुहोस्, तपाईँलाई नेपालीमै लेखेको पेपरहरू दिन्छ।
फोन गऱ्यो भने भनिदिन्छ सिधै।
हरेक ठाउँमा जानुहोस्, म नेपाली हो, मैले बुझ्दिनँ भन्यो भने भनिदिन्छ।
हजुर।
त्यो कुराहरूलाई फलो गर्नुहोस्। यहाँका धेरै सिस्टमहरू छन्, किनभने जापानिजहरूले अलिकति धेरै कुरालाई सिस्टमलाई बढी फलो गर्ने भएर हामी पनि त्यो सिस्टमलाई फलो गरौँ, सिस्टमभित्र रहौँ।
हजुर। हजुर।
र अर्को अन्त्यमा म के भन्न चाहन्छु भने स्पेसल्ली स्टुडेन्ट भाइ बहिनीहरू अथवा स्टुडेन्ट साथीहरू, उनीहरूलाई के भन्छ भने यो पैसा पठाउँदैमा कुनै पनि कुरा मेरो सिद्धिहाल्छ भन्ने कुरा चाहिँ कहिले पनि नसोच्नु।
हजुर।
तपाईँलाई अहिलेसम्म कोही पनि मान्छेले भनेको छैन होला कि 28 घन्टाभन्दा बढी काम गर्यो भने भाइ तिम्रो भिजा नलाग्न सक्छ भन्ने मान्छे भेट्नु भएको छैन होला। तर तपाईँलाई हरेक मान्छेहरूले के भन्छ भने तेरो रेमिटेन्सबाट पैसा पठाउने बित्तिकै भिजा लाग्दैन भन्ने कुरालाई चाहिँ, त्यो कुरालाई चाहिँ बिर्सिनुहोस्। जापानको रुल्स एन्ड रेगुलेसनमा बस्नुहोस्।
हजुर।
होइन, मैले के भने कमाएको पैसा लिगल हो, लिगल च्यानलबाट पठाउनुहोस्।
हजुर।
इलिगल च्यानलबाट पठाउँदा तपाईँको पैसा नपुग्न पनि सक्छ, हो 2-4 रुपियाँ कमाउन आयो महँगो पनि होला।
सस्तो होला।
र अर्को कुरा म के भन्छु भने सबैभन्दा ठुलो कुरा भनेको सर्भिस हो। सर्भिस हेर्नुहोस्, जुन कम्पनीले राम्रो सर्भिस, जुन रेमिटयान्स कम्पनीले राम्रो सेवा दिन्छ त्यो कम्पनी चुज गर्नुहोस्, त्यहाँबाट पठाउनुहोस्।
हजुर।
म मेरैबाट पठाउनुहोस् पनि भन्दिनँ, मेरो सर्भिस राम्रो लाग्छ भने गर्नुहोस्। तर यहाँबाट पैसा पठाएर तपाईँको नेपालमा गएर 400 रुपियाँमा ट्याक्सी चढेर फेरि पैसा लिन जानुपर्ने कन्डिसन नबनाउनुहोस्।
हजुर।
सर्भिस कसले राम्रो दिएछ, एजेन्टहरू के छ त्यो हेरेर पठाउनुहोस्।
हजुर।
त्यति भन्दै हजुरलाई फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले रेमिटयान्स सेवा कि धन्दा भन्ने विषयमा यो जापान लगायतका विश्वका विभिन्न मुलुकमा छरिरहनुभएका हाम्रो गैर आवासीय नेपालीहरू जो परिश्रम गरिसकेपछि कमाएको पैसा सुरक्षित रूपमा नेपाल कसरी पठाउने भन्ने चिन्ताको विषय आज हामीले हाम्रो कार्यक्रमको शीर्षक बनायौँ। आजको हाम्रो यो कार्यक्रमले यहाँलाई केही न केही नयाँ इन्फर्मेसनहरू पाउनुभयो र जानकारी र हाम्रो कार्यक्रमको उद्देश्य चाहिँ पुरा भयो जस्तो लाग्छ। र फेरि पनि यो विषयमा विभिन्न अन्य व्यक्तिहरूसँग कुराकानी जोड्ने नै छौँ भन्दै यो कार्यक्रमलाई हामीलाई प्रायोजन गर्ने यो सिप भोइस इन्टरनेसनल कलिङ कार्ड, यो जापानबाट विश्वका जुनसुकै मुलुकमा फोन गर्नलाई सस्तो र भरपर्दो कार्ड, यसबाट चाहिँ नेपालमा ब्यालेन्स ट्रान्सफर पनि गर्न मिल्ने सुविधा र एक महिनासम्म नेपाली हिन्दी लगायतका प्रिमियम प्याकेजको टिभी च्यानल पनि हेर्न मिल्ने सुविधा दिएको यो सिप भोइस इन्टरनेसनल कलिङ कार्डको प्रायोजनमा भएको यो कार्यक्रमबाट मित्र कृष्ण अधिकारी सहित म आनन्द कोइराला बिदा माग्न चाहन्छु। नमस्कार।